अब होबार्टतर्फ प्रस्थान गर्दैछौँ।
Turn left, then turn right.
Hobart. छोरा निमेशको चाहिँ कन्भोकेसनको लागि हामी होबार्टतर्फ प्रस्थान गर्दैछौँ। यहाँ शिवानी, हरिमाया, यहाँ निमेशले गाडी हाँक्दैछ। कति राम्रो सिनहरू छ, हरियाली यहाँको सिनहरू। यो लन्चेस्टन सिटीको पुरा चाहिँ हरियाली। कस्तो सिन छ ल। रोड अग्लो छ, जमिन होचो छ, आकाश भुइँमै छोएको जस्तो छ। यस्तो सिनहरू छ। आकाशले भुइँमै छोएको जस्तो छ, तर पहाड पनि छ त, एकदम सानो सानो पहाड देखिन्छ, तर तल देखिन्छ पहाड पनि रोड यहाँबाट। बरु यो जङ्गल चाहिँ माथि देखिरहेछ, यो जङ्गलले पहाड छेकिदिएको छ बरु। गजब लागिरहेछ। ल भेडा देखिन्छ कि देखिँदैन, भेडा देखिरहेछ कि देखिरहेको छैन। यहाँ एकदम फास्ट कुदेको छ गाडी। मैले भेडैको लागि चाहिँ यसरी चाहिँ भिडियो लिएको है। गाई पाला। हामी चाहिँ यहाँ एकछिन पार्कमा गाडी रोकेर चाहिँ यसो चिया खाजा खाउँ भन्ने हिसाबले चाहिँ हामी आएको छौँ। यहाँ आएको छौँ। यो ठाउँ यसो छ। हाम्रो गाडी यो होला, यो हो। पार्क हो यो। यस्तो छ यहाँ ग्राउन्ड होइन। यो पार्कमा हामीलाई बस्नु फ्री छ, बस्ने सिटहरू हुन्छ होइन। यस्तो ग्राउन्ड राम्रो छ। यो रोड यसरी गाडीहरू कुदिरहेछ। यस्तो सिनहरू छ यहाँ। यसरी सिटहरू छ यहाँ। यहाँ बसेर हामीले ल्याएको खानेकुरा यहाँ बसेर खान सकियो। यो हामी चाहिँ होबार्ट अस्ट्रेलियाको एउटा प्रान्त टास्मेनियाबाट हामी टास्मेनियाको लन्चेस्टन सिटीबाट टास्मेनिया स्टेटको चाहिँ राजधानीतर्फ हामी जाँदैछौँ। मेरो छोरा निमेशको चाहिँ दीक्षान्त समारोहमा कन्भोकेसन प्रोग्राम यस्तो ठाउँ रहेछ। अब यहाँ नो स्मोकिङ भनेको छ यो एरिया। यो टोयलेट पनि यतै हो कि के हो, मेल फिमेल लेखेको छ, टोयलेटै हो जस्तो रहेछ यो। ल गाइस, यहाँ पार्कमा पिङ खेल्ने ठाउँ रहेछ र म यहाँ बसेर चाहिँ पिङ खेल्दैछु। पिङ त के खेल्ने, हल्लाउने मान्छे छैन, आराम गरेको छु म। आइया बाबा, हाय हाय हाय। म यहाँ बसेको थिएँ है गाइस, मलाई हल्लाउने मान्छे नभएर यहाँ पिङ खेल्न रहेछ, गजब रहेछ यहाँ। यस्तो चिप्लेनी खेल्ने केटाकेटीहरूको लागि धेरै राम्रो छ। सिनहरू ठिक छ, एरिया ठिक छ। यो हाम्रै लागि हो। हामी गाडीमा यात्रा गर्ने मान्छेहरूलाई चाहिँ यसो एकछिन आराम गर्न, 5 मिनट गर्न, भोक लागेको छ भने चिया खाजा खानको लागि ठिक्क पारेर चाहिँ। ठिक छ, ठिक छ, यहाँ देखिरहेको छ, देखिरहेको छु त। यहाँ हामी खाजा खान थालेछौँ है गाइस, खाजा हो जाओस् उडेर। खोइ चिया यो
मिठो दामी।
यसलाई के भन्छ? स्प्रिङ रोल र चिया।
अनि हामीले भोक लागेको बेला पुरै घर ठिक्क भयो, चिया घरबाट ल्याएको।
आएको शिवानीको पनि आएको, फोटो चाहिँ आएको है। सानोमा केही देखिँदैन।
अब तपाईँको यिनीहरूको देख्ला।
ठिक छ, ठिक छ। उहीँ राख न, उहीँ ठिक छ। सबैको आइरहेको छ क्या त्यो, तेरो पनि आइरहेको छ। ठिक छ, ठिक छ। ठिक छ।
पिकनिक खान आएको थियो पार्कमा।
यो चाहिँ के हो यो?
मिठो छ।
यसको नाम के हो? बिस्कुट?
कुकिज।
कुकिज।
Short bread.
Short bread.
ल, बन्द गरेँ मैले।
बन्द गर। कति राम्रो देखियो है बादल, बादलको बिचबिचमा आकाश देखिया छ। हामी यसरी चाहिँ होबार्टको यात्रामा छौँ। साँझ परेको अवस्था।
समुद्र त्यस्तै लाग्ने। अनि यो सादा बाटोमा बाटोको पुरा लास्टमा आकाश ट्याक्क छोएको जस्तो कि, घेराबन्दी लागेको जस्तो।
भुइँ छोएको जस्तो कि आकाशले?
आकाशले छाता घेरे जस्तो।
र हामी चाहिँ होबार्टको वुलवर्थमा आइपुगेका छौँ। र हामीले चाहिँ अब आज इभिनिङ डिनर के गर्ने भन्ने कुराले गर्दामा हामी चाहिँ यसरी चाहिँ यहाँ घुम्न आएको छौँ। यहाँ अब के लिने भन्ने कुरा यहाँ छलफल भइरहेछ। कोही छोरा बुहारीले हेरेर लिँदैछन्। यहाँ हरेक हरेक चिजहरू पाउनु छ। यहाँ नपाउने चिज केही पनि छैन। यहाँ चाहिँ मासुको आइटमहरू पनि छ, ब्रेड आइटमहरू छ, अब चिकन आइटमहरू छ, मटन आइटम, अनि अब यहाँ यो मुटु पाङ्रा कलेजो पनि हुँदो रहेछ है। चिकन आइटम सबै विभिन्न बेग्ला बेग्लै किसिमको चाहिँ प्याकिङ गरेर राखेको हुँदो रहेछ। अब यहाँ किमा आइटम यहाँ छ। अब किमा आइटम यो के को भन्ने कुरा चाहिँ अहिले नपढौँ। अहिले यसमा के को यो आइटमहरू भनेर चाहिँ नपढौँ। यहाँ यो चाहिँ के भन्छ चाहिँ ल्याम्बको आइटम यिनीहरू भयो भने फेरि अब के के को आइटम हुन्छ यहाँ, बिफको आइटम पनि हुँदो रहेछ होइन। तर चाहिँ अब हामी बिफ नलिने भएको त्यो होइन, हामीले लिने भनेको चिकन आइटम हो या मटन आइटम हो वा चाहिँ फिस आइटम हो होइन। त्यस्तो आइटमहरू हुन्छ भनेदेखि यस्तो चाहिँ कोकहरू हुन्छ यहाँ, हरेक चिजहरू पाइन्छ। अनि अहिले हामी चाहिँ बिडब्लुएसमा गएको थियौँ भने बिडब्लुएस भनेको चाहिँ बियर, वाइन र स्पिरिट अथवा यो अल्कोहल टाइपको चाहिँ त्यो पसल हुँदो रहेछ। त्यो उनीहरू भनेको चाहिँ हरेक चिजहरू यहाँ पाउँछ, पोर्कको आइटम पनि पाउँछ। अनि यो अन्य कुराहरू यहाँ नपाउने चिज त केही नै छैन भन्ने हुन्छ, सबै कुरा छ। सब कुरा छ यहाँ, नपाउने चिज केही छैन, जताततै। यसरी। के हो त्यो?
मुटु, कलेजो, जाँते हो, के भन्छ?
ए, जाँते चाहिँ ठिक हुन्छ नि बरु, त्योभन्दा त बरु।
बोइल गर्नुपर्छ नि त।
ए, गजब हुन्छ नि। के को जाँते हो यो? चिकनकै हो त यो? सानो सानो छ त। ए, चिकनको जाँते, चिकनको मुटु, ए मुटु, ए यस्तो कलेजो। ब्रेस्ट मिट पनि मिठो हुन्छ चिकनको त। सिँगै कुखुराहरू चाहिँ चिकन होइन, सिँगै सिँगै यसरी प्याक गरेर राखेको हुन्छ। यो हामी चाहिँ यो चाहिँ झन् साह्रो होलसेल रेट जस्तो हुन्छ, सस्तोमा पाइन्छ। हरेक चिज यसरी सिँगै सिँगै हेर्ने, सानो सानो पनि छ यसरी। यो आइटमहरू उही। अब हामीले आजको लागि चाहिँ हामीले किनमेल भइसकेको छ। अब हामीले चाहिँ यहाँ आफ्नो घरमा बस्ने घरमा चाहिँ फ्ल्याटमा अहिले गएर हामी आफै पकाउँछौँ र आफै खान्छौँ। के हो?
यताको कोका कोला यस्तो पो हुँदो रहेछ। क्यान बियरमा हुने कोका कोला।
यस्ता आइटमहरू सबै है यहाँ। अब यहाँ हामीले चाहिँ नदेखेका चिजहरू पनि यहाँ छन्। अब यहाँ हामीले चाहिँ सबै कुरा हेरेर सबै कुरा बुझेर केही भन्न सक्ने अवस्था छ। निस्किसक्यो कि आइन्छ आउँदैछन् यहाँ छोरो बुहारी। यो टन्नै लिइसक्यो के के लियो? स्प्राइट आइटम, पेप्सी आइटम सबै कुरा छ यहाँ।
अब अन्डा लिउँ भन्छु।
त्यो कहाँ कहाँमा लिएर जाउँला नि त अन्डा।
ए अन्डा लिएर जाने? कति लाने?
Half carat.
ऊ एक लाइन मात्रै नि पाउँदो रहेछ।
हाफ क्यारेट हो दुइटा के। एक लाइन होइन, दुई दुई लाइन हो।
ए दुई लाइन रहेछ। कता पुग्यो निमेश, कता पुग्यो?
उतै थियो त नि।
खोइ कता हरायो त? म हेरौँ। आजको लागि हाम्रो चाहिँ ब्रेकफास्ट, आजको खाना डिनरको लागि र भोलि बिहानको ब्रेकफास्टको लागि चाहिँ हामीले आज हामीले किनिसक्यो। मेरो छोरा बुहारीले यहाँ सबै आफैले चाहिँ जोडेर आफैले बिल पेमेन्ट गर्ने हो। मेरो छोराले बिल पनि पेमेन्ट गरिसक्यो।
काम गरेर हिँड्यो भने के भन्नु।
निमेशको काम यस्तै हो, तर स्पेसली
के भन्यो यो हामी यो कोठामा चाहिँ आज चाहिँ सुत्ने प्रोग्राम छ। होइन, सबै दराजहरू सबै यहाँ छ। यहाँ ऐना, र्याक, सब दराज हो है, त्यो अगाडिको सबै दराज हो, यो पुरै ऐना भएको पनि दराज हो। अब यहाँ किचनको काम सुरु भएको छ यहाँ।
पछाडि देख्नु बुवाले, यहाँ पछाडि यहाँ
यो त्यता गएको छैन म। यहाँभित्र चाहिँ टोइलेट होला। ए यहाँ बसेर बाहिर टेबल, घाम हो भने त यहाँ बाहिर बसेर टेबल रहेछ नि यहाँ। यो वाह गजब छ यो सिनहरू चाहिँ। ल हामीले पैसा तिरेको अनुसार यो आफ्नो घरभन्दा पनि राम्रो, हाम्रो घरभन्दा पनि राम्रो क्या यो चाहिँ।
बीमा चाहिँ तलको बी
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ यो चाहिँ किचन, के अरे यो चाहिँ टोइलेट रहेछ। यो चाहिँ टोइलेट र सुविधा सम्पन्न टोइलेट छ भनेदेखि यहाँ चाहिँ सरसफाइका सामानहरू छन्, वासिङ मेसिन छन् यहाँ। यहाँ हेर्नुहोस्, यहाँ हातमुख धुने, हात धुने सबै यहाँ छ भनेदेखि यो लन्ड्री छ, सबै कुराहरू सुविधा। अब यो
ए ठिक्क छ नि, के को सानो यसलाई सानो भन्छ।
त हाम्रो घरको सुविधाभन्दा पनि राम्रो सुविधा भन्ने हो त।
त्यस्तो सिस्टम छ।
घरको सुविधाभन्दा राम्रो सुविधा यसमा छ सबै। अब यसमा केही भन्नै परेन। यो जम्मै माइक्रो ओभनदेखि लिएर यो के हो, यो ग्रिल, यो एयर फ्रायर, माइक्रो ओभनदेखि लिएर यो चाहिँ के हो माथि यहाँ यस्तो गिलासहरू ऊ राख्ने रहेछ भनेदेखि यहाँ चिनीदेखि लिएर
के के खाने किचनको सामान सब
भाँडा मस्काउने पनि छ यहीँ।
इलेक्ट्रिक चुलो, चारवटा चुलो छ,
भाँडा मस्काउनै पर्छ।
कस्तो आनन्द है।
दुईवटा अलिक ठुलो दुईवटा सानो।
हामीले नगरेकोले गर्दाखेरि
भाँडा मस्काउने यहाँ, ए भाँडा माझ्ने यो चाहिँ, ए यसमा भाँडा माझ्ने, ल भाँडा मस्काउने यहाँ मेसिनबाटै यो सबै यहीँ छ भने यहाँ अरू चिजहरू राख्ने छ यहाँ।
यो यसैमा यसैमा सिधै गर्नुपर्छ।
यो चाहिँ हामीले ल्याएको हो कि यहीँको हो यो?
यहीँको हो।
ल, यो सबै यहीँको चाहिँ यहाँ मसलाहरू जम्मै यहीँ छ। हेर्नुहोस् यहाँ हात यो काट्ने चक्कुहरू सबै यहीँ छ। यो के के बनाउने यो सबै कुरा यहीँ छ। यो पानी तताउने चिन्नीदेखि लिएर अब यो पर्दा होइन, हरेक कुरा यहीँ छ।
कुन चाहिँ गर्ने?
यो हामीले ल्याएको यो चाहिँ यो पनि यहीँ थियो होइन सबै?
यो चाहिँ हो कि?
यिनीहरू सबै यो हाम्रो। यो यस्तो छ।
यस्तो पनि होला।
हामीले ल्याएका आज किनेका सामानहरू यहाँ छन् नि होइन। चिकन विङ्सदेखि
ए कोल्टेस हुने रहेछ यो।
लिएर ल्याम्बको सम्म र यतातिर यहाँ के के छन् यहाँ होइन, हरेक चिज सामानहरू यहाँ छन् हामीले ल्याएका।
यो चाहिँ रहेछ, यो चाहिँ रहेछ।
यो चाहिँ किचनको ऊ हो यो। भनेदेखि अब हामीले चाहिँ त्यो भाँडा मान्ने हो भनेदेखि अब अरू यहाँ के के छ ल, ए कहाँभित्र रहेछ, एसी छ, बत्ती छ। यसरी चाहिँ हामीले चाहिँ यो मैले देखाएँ। यो म सुत्ने कोठा हो भनेदेखि यो हामीले चाहिँ युज नगर्ने कोठा यहाँ तिनवटा कोठा छ है। तिनवटा कोठामा यो कोठा हामी युज गर्दैनौँ, यो कोठा हामी युज गर्दैनौँ। यो के हो यो चाहिँ है, यो कोठा हामी युज गर्दैनौँ। हामी दुईवटा मात्रै कोठामा अटाउने भएको हुनाले यो कोठा हामी युज नगर्ने भने हो। यो कोठा मेरो छोरा बुहारीले युज गर्ने कोठा। कोठा राम्रो छ, सबै सुविधा छ यसमा, सुविधा सम्पन्न। यहाँ दराजहरू सबै छ, यो त्यो ठुलो दराजहरू छ होइन, सबै सुविधाहरू छ। यसमा पनि हिटर रहेछ होइन। बैठक हलमा चाहिँ एसी छ, अरू कोठामा हिटर देखियो भने यो 55 इन्चीको टिभी हामीलाई सुविधा छ। अब हामी यसमा युट्युब पनि हेर्छौँ, टिभी पनि हेर्न सक्छौँ। यस्तो छ। वाइफाईको पासवर्ड पनि हामीले यहीँ छ, हामी वाइफाई पनि चलाउँछौँ हामी। यस्तो छ। ल, आज भदौ 9 गते हामी अस्ट्रेलियाको टास्मेनिया स्टेटको राजधानी होबार्टमा छोरो निमेशको कन्भोकेसनको उपलक्ष्यमा हामी सबैजना यहाँ जम्मा भएको र आज हामीले यहाँ चाहिँ यसरी चाहिँ हामीले चाहिँ आफैले खाना तयार गरेर आफ्नै घर जस्तै गरी हामीले चाहिँ घरै पुरै भाडामा लिएर यहाँ बसेर चाहिँ यसरी चाहिँ हामीले आज रमाइलो गर्दैछौँ। भोलि बाबुको कन्भोकेसन दीक्षान्त समारोहमा हामी उपस्थित हुनेछौँ।
पातलो भने कपाल पनि हेर कर्ली कर्ली छ। के तान्नु जति ताने पनि त्यस्तै हुन्छ। अब ठुलो एउटा कर्ली बिग लगाउनु पर्छ।
चिकन बार्बिक्यू, चिकन पोलेको, ल्याम्ब बार्बिक्यू अनि अन्य चिजहरू हामीले यसरी खाएको छौँ, अन्य चिज ड्रिङ्क्सहरू होइन,
पाइहाल्छ एउटा
यसरी चाहिँ हामीले लिएको छौँ।
पातलो पातलो बनाउँछु, पातलो पनि राम्रै देख्छ।
रमाइलो भएको छ।
दिन्छु यति यति झरेर त्यति पातलो।
कमेन्ट गर्नेहरूले फेसबुकमा कमेन्ट गर्नेहरूले पनि निमेशको चाहिँ।